रोल है। दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा जातीय विभेदका विषयमा विभिन्न चर्चाहरू भइरहेका छन्। पछिल्लो समय सरस्वती प्रधान र रूपा सुनार काण्डले एकदमै उग्र रूप लिएको छ र जहाँ कि कृष्ण गोपाल श्रेष्ठले सरस्वती प्रधानलाई छुटायो एउटा जातको आधारमा भन्ने हिसाबले पनि पछिल्लो समय समाचारहरू आइरहेछन् र आज मात्रै सरस्वती प्रधानले रूपा सुनार माथि भनौँ न मानव अधिकार आयोगमा गएर पनि उहाँले उजुरी दिनुभएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी वैशाखी डाउन नरनाथ गौतमसँग छौँ। नरनाथजी, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण पत्रकार महोदयहरूलाई, फेरि पनि नमस्कार भन्न चाहन्छु।
कसरी लिनु भएको छ रूपा सुनार र सरस्वती प्रधानको काण्डलाई?
होइन, यो सरसरी हेर्दाखेरि सबै तपाईँको चाहिँ घरबेटीको पनि गल्ती देखियो, रूपाजीको पनि गल्ती देखाएको छ क्या। किन भन्दाखेरि तपाईँको उहाँले पनि नचाहिँदो कुरा गर्नुहुन्न थियो, रूपा बहिनीले पनि होइन, र घरबेटीले पनि त्यो चाहिँ यो एउटा सानो इस्युलाई चाहिँ ठुलो बनायो क्या उहाँहरूले, उग्र बनायो। र सबै यो दुइटै हावा लाग्यो मलाई, यी दुवैजना हावा हुन् मेरो लागि।
सरस्वती प्रधानको गल्ती के देख्नुभयो तपाईँले?
उहाँ तपाईँको चाहिँ पहिला सबै कुरा सोध्नुभयो, एस्टिमेट भयो, तयारी भयो, लास्टमा चाहिँ अलिकति त्यो उहाँको थर थाहा पाएर चाहिँ उहाँले अनि बहिष्कार गर्नुभयो क्या।
तर थरको कारणले गर्दाखेरि होइन, उहाँको घरमा चाहिँ 80-90 वर्षको चाहिँ बुढी हजुरआमा हुनुहुन्छ। उहाँले चाहिँ भनौँ न हिजोको दिनको रीतिथिति आजको एउटा युवा युवतीहरूले, आजको मान्छेहरूले त जाति विभेद विरुद्ध त्यति चासो राख्दैनन्, तर बुढाबुढीले चाहिँ आनकानी गर्छन् भन्ने हिसाबका कुराहरू पनि आइरहेछन् नि।
होइन, त्यो तपाईँको अब 80-90 वर्षको आमा पनि तपाईँको तिनी दलितहरूले बनाएको भाँडा भात खाने त हो नि, हो कि भन्नु? उहाँले चाहिँ अलिकति त्यो गल्ती गर्नुभयो क्या त्यहाँ आमाले पनि। त्यो आमालाई बरभित्र सोधिबस्ने आवश्यकता थिएन होइन। काठमाडौँ महल बनाएको छन् एउटा चाहिँ, जो पनि जान्छ नि, कोठा माग्न जान्छन्, कोठा लिन जान्छन्, अनि तपाईँको चाहिँ आमा बुवा आमालाई सोधिराख्ने कुरा होइन नि त। त्यो चाहिँ अलिकति राम्रो भएन।
होइन, भनौँ न एउटा घरमा एउटा फिक्स डिसिजन गर्नको लागि, निर्णय लिनको लागि घरको एउटा प्रमुख व्यक्तिको निर्णय चाहिन्छ। यो त एउटा भनौँ न हाम्रो परम्परादेखि नै चलिआएको कुरा हो, यो जोसुकैमा पनि लागु हुन्छ। तर त्यहाँ पनि अब उहाँको श्रीमानलाई सोध्नुपर्ने होइन, उहाँको बुढी हजुरआमालाई सोध्नुपर्ने भन्ने खालका कुराहरू आइरहेछन् नि।
त्यो त्यस्तो सोध्न थाल्यो भने अहिलेको संविधान सँगै गणतन्त्र लोकतन्त्रलाई खारेज गरिदिए भइगयो नि। पुरानै संरचना फर्क्यौँ न त हामी होइन। यत्रो सङ्घर्ष गरेर सँगै गणतन्त्र लोकतन्त्र हामी कुनै केही होइन, हामी चाहिँ एउटै हौँ भनेर चाहिँ हामीले यत्रो संविधान सबैमा लेखेको छ। संविधानमा त कहाँनिर तपाईँ कुन पाठमा छ यो? तपाईँको संविधानमै तपाईँको छैन क्या अहिले। हामी दुईवटा एक हौँ, हामी अब कोही पनि होइन भनेर सबै कुरा छ। अब त्यस्तो जे पायो त्यो गर्न मिल्दैन थियो। तर अलिकति तपाईँको चाहिँ यो त्यहाँ चाहिँ घरबेटीले चाहिँ अब आमालाई सोध्नुभयो होइन, त ठिक छ। तर अलिकति के छ भन्दा त्यो आमा बरभित्र 80-90 वर्ष आमा बुवालाई दोष लगाइदिनु उहाँहरूले। तर अहिले तपाईँको त्यस्तो भन्ने होइन नि त। अहिले त अब सबै हामी त समान एक हौँ भनेर त संविधानमा लेखिएको छ नि होइन। त्यो त अब पुरानो संरचना भइगयो नि, पुरानो संरचना जान्छ त अब देश त्यो पुरानै गतिमा फर्क्यो भने त कसरी विकास हुन्छ, हो कि भन्नु न। विकास गर्नको लागि तपाईँको चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउनुको लागि चाहिँ यस्तै हो क्या, यो लडाइँ भयो क्या। अब मान्छेमाथि मान्छेको लडाइँ भएपछि यो राम्रो होइन। अब म भन्नु जहाँसम्म लाग्छ यो आयोगमा गएर निवेदन हाल्नु पनि यो गलत कुरा हो। यो सानो इस्युलाई ठुलो बनाइदियो क्या, उग्र बनाइदियो।
भनौँ न,
र त्यस पछाडि चाहिँ मान्यज्यू पनि जानुभयो त्यहाँ, क्रप ज्याप बनाएर उहाँ उल्टै तपाईँले चाहिँ उहाँलाई क्रप ज्याप बनाएर समातेर उहाँले उता लानुभयो। मान्य मन्त्रीज्यू त त्यहाँ त व्यक्तिगत चाहिँ एउटै समुदायको मात्र देखियो त, हाम्रो देशव्यापीको चाहिँ देश चाहिँ एउटा चाहिँ लाखौँ जनताको चाहिँ मन्त्री हो नि त उहाँ। तर उहाँले चाहिँ त्यो गर्नु मिल्दैन थियो। यसमा चाहिँ मन्त्रीज्यूको चाहिँ अलिक गल्ती छ।
भनौँ न,
मन्त्रीज्यूलाई कारवाही गर्नुपर्छ, प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीजीले कारवाही गर्नुपर्छ। म त एकदम उहाँको व्यक्तिगत चाहिँ अलिकति राम्रो भएन। कुनै पनि न्याय र समुदायहरूले पनि त्यस्तो चाहिँ उहाँहरूले त्यस्तो गर्नुहुन्न थियो, तर मन्त्रीज्यूले चाहिँ आफ्नै व्यक्तिगत तरिकाले त्यस्तो गर्नुभयो क्या, त्यो राम्रो होइन।
तर यहाँ अर्को पक्षबाट कस्तो खालको कुराकानी पनि आइरहेछ भने, जस्तै भनौँ न देशमा जति पनि नेताहरू छन्, भ्रष्टाचारीहरू छन्, गुन्डाहरू छन्, जति पनि जेल पर्छन् नि, एउटा एउटा उसमा अभियोगमा जेल पर्छन्, जेल परिसकेपछि तिनीहरूलाई छुटाउन नेताहरू जाने, तर एउटा सरस्वती प्रधान म तिमीलाई कोठा दिन्न भनेकै भरमा छुटाउन जाँदाखेरि उहाँको गल्ती छैन भन्ने खालका कुराहरू पनि आएका छन् नि।
हजुर, होइन तपाईँको यस्तो हुन्छ क्या, यो तपाईँको त्यस्तो भन्नु मिल्दैन नि त, होइन भन्नु न।
कस्तो भन्न मिल्दैन?
त्यो त अब अलिकति त्यो धेरै गलतै भइरहेछ,
गलत के भइरहेछ?
भइरहेछ नि।
के भइरहेछ?
सरस्वतीले प्रधानलाई समाउँदाखेरि होइन, जस्तो त्यो छुट्याउनु जाँदाखेरि तपाईँको चाहिँ मलाई त लाग्छ तपाईँको चाहिँ त्यो मन्त्रीज्यू जाने होइन नि त खास गरी छुट्याउनुलाई। त्यो एउटा चाहिँ मलाई अलिक त्यहाँ
भनौँ न त्यहाँ एउटा अलिकति जनदबाब पनि भयो होइन, नेवार समुदायको लगायत थुप्रै जातजातिका साथीहरूले पनि आन्दोलन गरिरहनु भएको थियो होइन, त्यो भएर पनि एउटा प्रतिनिधित्व गरेर सान्त्वना दिनको लागि गएको भन्ने खालका कुराहरू आइरहेछन्।
होइन, तपाईँको उहाँ त भित्र लगेर राखेर एकछिन दुई पक्षले राखेर चाहिँ होइन, समझदारी रूपमा दुईटाले राखेर चाहिँ सहमत तरिकाले छोडेको हुन्थ्यो। त्यहाँ चाहिँ व्यक्तिगत त्यो मन्त्री गएर क्रप ज्या बनाएर उहाँले लिएर जानु त्यो अलिक गलत हो क्या।
तपाईँले गलत
होइन, उहाँ तपाईँको उहाँको लागि न्याय चाहिएन होइन। दलित भन्ने शब्द चाहिँ उहाँले निकाल्नु हुनुहुन्थ्यो नि त। दलितहरूले न्यु खोजे त होइन नि त, रूपाले पनि न्यु खोजे होइन नि त, रूपाले न्यु खोजेको होइन नि त।
तर उहाँले
बर बिचरा उहाँले कोठाले लिन जानुभयो, सबै एस्टिमेट तयारी भयो, कोठा लास्टमा चाहिँ आमालाई सोध्नुभयो, आमालाई दोष लगाइदिनु भयो। त्यो चाहिँ अलिकति आमाहरूलाई आमा बुवालाई दोष लगाएपछि हामी बचिन्छ भनेर उहाँले त्यो कुरा गर्नुभयो। त्यो चाहिँ अलिकति त्यो र सरस्वतीलाई चाहिँ ल्याउनु नि ठुलो गल्ती भयो क्या।
तपाईँले अडियो प्रकरण सुन्नु भएको छ?
उहाँलाई तपाईँको उल्टै गल्ती उहाँले गर्नुभयो होइन। र अहिले फेरि आयोग मानव अधिकार आयोगमा चाहिँ उहाँ गएर फेरि उज्रिहाल्नु यो राम्रो भएन नि त। त्यस कारण दुइटैलाई राखेर छलफल गराएर दुइटैलाई चाहिँ सहमति तरिकाले अब छोडाउनुपर्छ। यस्तो दुनियाँ लम्बे तम्बे गर्ने होइन क्या। समाज परिवर्तन गर्नलाई चाहिँ यस्तै निफन्दियो भने त ल हामी सबै लड्छौँ ल, हुन्छ त। अब म पनि लड्छु ल, हो कि भन्नु न। यो त्यो स्वार्थ हो, त्यो स्वार्थतिर हामी जाने। हामी भनेको हामी एउटै हो, हेर्नुहोस्, हामी एउटै ऋषि मुनिको चाहिँ ऋषि बाबुको छोराछोरी हौँ हामी। यो अहिले जात भात भनेर दलितलाई हेप्न पाइन्छ होइन?
तर दलितलाई हेपिएको छैन भन्ने खालको कुराहरू पनि आएका छन् नि।
दलितलाई हेप्न पाइन्न। दलितलाई म पनि गाैतम कामी के नापिन्छ र ल, म गाैतम कामी ल कामी हो म।
नरनाथ गाैतम कामी।
अब म दलित हो भने मलाई कोठा दिँदैनन्, हो कि भन्न? प्रष्ट रूपमा कोठा दिँदैनन्।
तर काठमाडौँमा भनौँ न 1.5-2 लाख जति भनौँ न जुन तपाईँ दलित भनेर एउटा सरकारले नै एउटा बनाइदिएको समूहको मानिसहरूलाई त कोठा भाडामा त बसेका छन् नि,
ए बाबा, यहाँ खोज्नु भने त 90% दलितहरू घर घरमा छन्, कोठा कोठा लिएर बसेका छन् बर बिचरा होइन?
अनि उनीहरूलाई त दिएका छन् नि बस्नको लागि होइन?
हो त्यही त तपाईँको दिए त तपाईँ उहाँलाई चाहिँ किन त्यस्तो गर्नु भने हेप्नु पाइन्छ? हेप्ने। अब 60 लाख दलितहरू उत्र्यो भने के हुन्छ? अब के हुन्छ नि नेपालमा? ल हेर्नुहोस्, 10 वर्ष जो जनयुद्धभन्दा ठुलो हुनार चाहिँ युद्ध सुरुवात भने अब के गर्ने? 60 लाख दलितले घेऱ्यो भने तपाईँको चाहिँ यी सबै पण्डितहरू छन् नि, ब्राह्मण सबै सकिन्छ। अब हामी छोड्दैन यी ब्राह्मणहरूलाई, यी पण्डितहरूलाई। यी पण्डितहरूले चाहिँ समाजमा यी पण्डितले चाहिँ यो त्यति बेला बिगाऱ्यो भने अब यी पण्डितहरूलाई घोक्रे ठ्याक लगाएर पैसाले हानेर म ठिक पार्छु। म जस्तो हजारौँ उत्रिन्छन्, 60 लाख दलित सहित म आउँछु सडकमा। ल कसले के नाप्छ? हामी चाहिँ अन्त्य हो, हामी चाहिँ अब यो होइन भनेर हामीले सङ्घीय गणतन्त्र लोकतन्त्र संविधान ल्याउने हामी अनि फुटानी गर्न पाइन्छ?
नरनाथजी तपाईँले
त्यस कारणले जोसुकै होस् अब हामी ठेगान लाउँछौँ। अब पशुपतिनाथमा पनि ती पुजारीलाई पनि अब लहर्छौँ हामी, भारततिर लहर्छौँ र दलितलाई हामी त्यहाँ पशुपतिनाथको पुजारी हामी दलितलाई बनाउँछौँ हामी, बुझ्नुभयो? बनाउँछौँ हामी। ल
कहिलेदेखि बनाउनुहुन्छ?
अब सुरुवात गर्छौँ, कहिलेदेखि अब सुरु गर्ने हो हामी। सारा सारा तपाईँको देशव्यापी दलितहरू झारेर हामी म जस्ता गाैतम कामीहरू लाखौँ उत्रिन्छन्। अनि तपाईँ हामी सब एकजुट भएर तपाईँको चाहिँ पण्डितलाई लहट्ने कि यो छिटोभन्दा छिटो गाउँ गाउँमा चाहिँ अभियान सुरुवात गर्नु पऱ्यो, सम्झाइ बुझाइ गर्नु पऱ्यो। होइन भने यो तपाईँको ब्राह्मण पण्डितलाई हामी लड्छौँ, छोड्दैन हामी। अरू केही भन्नुहोस् ल भन्नुहोस्।
तपाईँले सरस्वती प्रधान र रूपा सुनारको अडियो काण्ड सुन्नु भएको छ कि छैन?
त्यो कान्न सान्न त्यो मलाई मतलब भएन, यहाँ एकदम अन्याय नै भयो।
अडियो सुन्नु भएको छ कि छैन? कल रेकर्ड के भनेको छ भन्नुहोस् न।
सुनेको छु क्या मैले, सुनेको छु। त्यो उहाँले के भन्नुभएको छ, राम्रै भन्नुभएको छ, फोन गर्नुभएको छ, कोठा छैन भनेर सोध्नुभएको, उहाँले त्यस्तो नराम्रो केही बोलेन। सबै त्यो हेपेर लास्टमा चाहिँ कुरा बनाइएको बनावटी हो भनेर चाहिँ त्यो रूपा बहिनीलाई चाहिँ बर बिचरा चाहिँ आल्छन लगाइरहेको छ क्या। त्यस कारण म हेर्नुहोस्, म यहाँ आफै दलितहरू हामी एक हौँ भनेर दसैँमा टिको आफ्नो बाउको नलगाएर म दलितको हातबाट टिको लाउने व्यक्ति मै हो नरनाथ गाैतम। ल हेर्नुहोस्, अहिले पनि मेरो लाइफ छ प्रत्यक्ष। म हेर्नुहोस्, मैले वर्षौँदेखि सानो एउटा समाजमा बसेर म दलितको बाउको हातको टिको लगाएको छु मैले। हामी त एउटै हो नि त,
तर नरनाथजी यो प्रकरणमा कुरा गरिरहँदाखेरि मैले तपाईँलाई एउटा प्रसङ्ग जोडेँ, भनौँ न उहाँले म कामी भनेर चाहिँ तपाईँले मलाई कोठा नदिनु भएको हो भनेर त कामी भन्ने शब्द त उहाँ आफैले निकाल्नु भएको रहेछ नि त, घरबेटीले त निकालेको त देखेन नि त।
होइन? त्यो त अब के थरी भनेर सोध्नु होला, म यो भन्नु होला, उहाँले प्रश्न ढाँट्नु भएन नि त, प्रश्न भनिदिनु भयो। भनेपछि उहाँहरू त्यो अन्कन्याएपछि लास्टमा बुवा आमालाई दोष लगाइदियो होइन। आमालाई दोष लाउने कुरा होइन नि त, त्यो बर बिचरा एउटा भगवान् जस्तो आमालाई दोष लाउने हो, त्यो त उहाँहरूले मिलाउने कुरा हो नि, त्यो सबै त्यो एउटा बनावट कुरा हो। अनि उहाँले त यथार्थ भन्नु पनि त, रूपा बहिनीले यथार्थ भन्नु पनि ढाँट्नुहुन्न नि त।
पछिल्लो समय भनौँ न रूपा
तर पछाडि अन्कन्याय बढार कुढार सबै आदि सब सेट भइसक्यो नि त। लास्टमा त्यो अलिकति उ भएपछि अनि त्यो अहिले आएर त्यो हेर्नु पाइन्छ।
हेप्ने, अब हामी हेपेको सुहाउनु सक्दैनौँ हामी।
भनौँ न यो एउटा लिने र दिने, बस्ने र बसाउने बिचको एउटा मामिला हो।
हो
पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भयो यो विषयवस्तुले एकदम उग्र रूप पनि लियो होइन। यो भनेको एउटा दुईजना बिचको चाहिँ सहमतिको कुरा हो। अब त्यति बिचमा अब कोठा दिन्न भन्ने हिसाबले उहाँ सरस्वती प्रधानले भन्दाखेरि कोठा नदिँदाखेरि यो यत्रो ठुलो इस्युको रूपमा अहिले देशव्यापी रूपमै अब एउटा भनौँ न,
इस्यु होइन। अब प्रत्येक यहाँ सुन्नुहोस्, दलितहरू सेलाएको थियो धेरै वर्ष, अब यो काण्डले दलितहरू जागे, अब देशव्यापी जाग्नुपर्छ, जाग्नुपर्छ, पूर्व पश्चिम मेची महाकाली सब जाग्नुपर्छ। यी मुला चाहिँ फटाहरूलाई चाहिँ कर्मचारी बनाएर घोर ठ्याक लगाएर भित्र लगेर कारबाही गर्नुपर्छ।
फटा चाहिँ कसलाई भन्नुभएको, फटा चाहिँ कसलाई भन्नुभएको?
फटाहरू यी तपाईँको जात जातिलाई चाहिँ हेप्ने चेप्नेलाई कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
पछिल्लो समय जाति द्वन्द्व, जातीय द्वन्द्व, जाति
हेप्न पाइन्छ, हामी एउटै होइन, तपाईँलाई काटेर रगत एउटै, तपाईँलाई काटेर रगत आउँछ, मलाई काटेर रगत आउँछ, निचाएर गुवा आउँछ, तपाईँलाई थाहा छैन, हेप्न मिल्छ हेप्ने। त्यस कारणले गर्दा सबैलाई कर्मचारी बनाउँछौँ हामी। को हो ती फटाहरू? अब हामी छोड्दैनौँ, वैशाख लिएर अगाडि बढ्छौँ। म जस्ता हजारौँ लाखौँ आउँछ। अब हेर्नुहोस्,
भनेपछि यहाँ कसैको पछाडि कोही छ?
कोही यहाँ तपाईँको कसै ती पण्डितहरू हुन् क्या, छ नि पण्डितहरू, यी ब्राह्मण किन नाम भन्ने हो?
के त? को पण्डित? नाम भनिदिनुहोस्, भन्नुहोस् न।
जान्न पशुपति यहाँ श्राद्ध गरेर बस्छन्, यताउता सबैतिर ऊ हिँड्छन्, उहाँहरूलाई सोध्नु न, उहाँहरूले बिगाऱ्यो नि त पहिला छुवाछुत यस्तो उस्तो भनेर उहाँहरूले बिगाऱ्यो।
भनेपछि यो पशुपतिको,
पहिला चाहिँ एउटै भन्ने कति राम्रो हुन्थ्यो।
तर ननाजी तपाईँले पण्डितहरूलाई दोष दिनुभयो भनौँ न, राज्यले नै पनि दलित कोटा, फलानु कोटा, फलानु उसमा यति कोटा भनेर एउटा दलितै भनेर नि एउटा राखिदिएको छ नि, यसको श्रेय त राज्यलाई जान्छ नि होइन र?
त्यो राज्यमा पनि त्यहाँ बाहुनहरू ब्राह्मणहरू जान्ने भएर थियो क्या, उहाँहरू त्यो जान्ने भएका छन् नि, त्यो सिस्टम लाउने तिनीहरू हुन्।
भनेपछि राज्यमा बाहुनहरू छन् भनेर रिस गर्नुभयो तपाईँले।
ती ब्राह्मणहरूले हो त्यहाँ तपाईँको चाहिँ अहिले पहिलो सबभन्दा पहिलो नम्बरमा चाहिँ दलित ल्याउनु पर्ने हो होइन, कहाँ 5 नम्बरमा के अरे 9 नम्बरमा लगेर राखिदिएछ हो कि भन्न।
तपाईँले नै भन्नुभयो पहिलो नम्बरमा दलितलाई ल्याउनु पर्छ भनेर, तपाईँले नै हेर्नुभयो नि त दलितलाई,
पहिलो मैले त्यो कोटामा ल्याउनुपर्छ भने होइन क्या, एकदम अगाडि पण्डितभन्दा एकदम सम्मानको साथ उहाँहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भने मैले।
अनि केमा ल्याउनु भयो? आइरहनु भएको छ त अगाडि, थुप्रै नेताहरू पनि हुनुहुन्छ, मन्त्रीहरू पनि हुनुहुन्छ।
अझै बनाउनु पर्यो क्या एकदम राम्रो। बरु दलितलाई चाहिँ प्रधानमन्त्री बनाउँदा के हुन्छ ल भन्नुहोस्, अहिलेसम्म कोही छ देश हाँक्ने खालको को कसले चाहिँ बनायो ल भन्नु? ती मिनबहादुर विश्वकर्मालाई बनाएर त भएन नि त, एउटा सामान्य मन्त्री दिया हुन्, अलि एकदम राम्रो सम्मान हुने खालको पद दिएर यो देश चलाउनु पर्छ क्या। अब छन् नि उहाँहरूसम्म दिमाग छ, ऊ छ, पावर छ, यी ब्राह्मण यी पण्डितहरूले मात्र चलाएर यो देश बन्दैन। त्यस कारण सबैलाई समेटेर ल्याउनुपर्छ, सबैलाई समेटेर हक अधिकार आदि सम्पूर्ण दिलाउनुपर्छ। यस्तै यो जात जातिको कुरा गर्ने, यो जात जाति अन्त्य गर्नको लागि प्रत्येक पण्डितहरू गाउँ गाउँमा तपाईँको गाउँ गाउँ नगर नगरमा गएर अभियान चलाउनुपर्छ। यसको अन्त्य गर्नुको लागि उहाँहरूलाई म सुझाव दिन्छु। होइन भने ती बाहुनहरूको यी ब्राह्मण पण्डितहरूको फोटो सोटो यही बैसीले हानेर मारिदिन्छु म, छोडिदिन्छु। साँच्चै के गर्छ, म जेल जानु पनि तयार छु, बुझ्नुभयो नि। नरनाथ गौतम अगाडि चाहिँ बडो बडो थाकेर बस्दैन, पछाडि हट्दैन, अगाडि बढ्छ। हेर्नुहोस्
भनौँ न पछिल्लो समय यो जुन जातीय द्वन्द्वका कुराहरू आइरहेछन् होइन, जातीय द्वन्द्वमा भनौँ न बाबुराम भट्टराईले चाहिँ मुख्य भूमिका खेले, भनौँ न एनजिओ आइएनजिओ ब्याक सपोर्टमा बसेर चाहिँ उचाल्यो, यो एउटा ब्रह्म भनौँ न एउटा काण्ड बनायो भन्ने खालका कुराहरू पनि आउँछन् नि।
त्यो सबै यो तपाईँको त्यस्तो बाबुराम भट्टराईले संसदभित्रै भन्नुभएको छ, म गौतम के अरे कामी भट्टराई हो के हुन्छ भन्नुभएको छ होइन, उहाँले त यो सम्मान गर्नुपर्छ भन्नुभएको छ।
उहाँलाई आरोप त लागेको छ नि जातीय द्वन्द्व गराउन खोज्यो भनेर,
के को आरोप? त्यस्तो होइन, त्यो हावा कुरा हो, हावा कुरा हो, त्यो नचाहिने कुरा गर्नु मिल्दैन।
आएको कुरा हो।
बाबुराम भट्टराईज्यूले म गाैतम कामी भनेर रोस्टमै बोल्नु भएको छ। अहिले पनि त्यो हेर्नु विभिन्न मिडियामा त्यो हेर्नु सर्च गरेर रोस्टभित्र भन्नुभएको छ संसदभित्र। बाबुराम भट्टराई जस्ता तपाईँ पुष्पकमल दाहाल प्रचण्डज्यू जस्तो हेर्न पाइन्छ तपाईँहरूले? सारा जनताले हेर्न पाइन्छ। अब यसको अन्त्य गर्नको लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डै आउनुपर्छ, अनि ठेगान लाग्छ नि तपाईँको सबै।
अरू कसैले ठेगा लाउन सक्दैन।
अरू सकेन यो, अब केपी ओलीले पनि सकेनन्, कामै लागेन। यिनले त झन् तपाईँको चाहिँ हेर्न पर त्यो रूपा बहिनीलाई चाहिँ न्याय दिलाउनु पर्ने, उल्टै चढाइ बढाइ गरेर मन्त्रीलाई पठाएर घरमा गएर कब्जा बनाउनु लाउने हो त्यसरी त्यो उनीहरूले। त्यस कारण गर्दा केपी ओलीको पनि यहाँ हात छ, केपी ओलीलाई पनि अब हामी तपाईँको छोड्दैनौँ। त्यस कारण यो अन्त्य गर्नुको लागि, समाजलाई परिवर्तनको लागि, समाजलाई विकास र समृद्ध नेपाल सुखी नेपाल बनाउनुको लागि प्रचण्डकै खाँचो छ देशमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी आउनुपर्छ र यसको अन्त्य हुन्छ एकदम। समाज परिवर्तन पनि हुन्छ, राम्रो पनि छ, सबै अन्त्य हुन्छ।
नरनाथजी, तपाईँहरू जस्तो अभियन्ता देशमा भएका विकृति विसङ्गति विरुद्ध बोल्नुहुन्छ होइन, कुनै पनि एउटा इस्युमा आफ्नो विचार राख्नुहुन्छ, तर तपाईँहरू पनि पछि त्यसलाई भनौँ न एउटा राजनीतिकरण गर्नुहुन्छ क्या।
त्यस्तो हावा कुरा नगर्ने। म त्यो
हिजो मैले रोकेँ तपाईँलाई, हिजोसम्म केपी ओली जय जय भनेर हिँड्ने मान्छे आज एक्कासी प्रचण्ड नभइकन देश चाहिँ अगाडि बढ्दैन भन्ने हिसाबको तर्क राखिरहनु भएको छ नि त।
केपी ओली हिजोको दिनमा त प्रचण्ड र केपी ओली एउटै थिए त, अनि जय भन्नु पऱ्यो नि त, कस्तो कुरा गर्नु।
ए अहिले फुटेर प्रचण्डपट्टि जानुभएको?
अब फुटेको होइन, केपी ओलीले गद्दार गर्यो नि त। सङ्घीय गणतन्त्र लोकतन्त्र हामी जस्ता हजारौँ तपाईँ चाहिँ घाइतेहरू भएर तपाईँको चाहिँ शहीद भएर ल्याएको सङ्घीय गणतन्त्र लोकतन्त्रलाई हनन गरेर संविधानलाई मिचेर केपी ओली अगाडि बढेपछि केपी ओलीलाई मैले जयकार गरेँ, केपी खड्का ओलीलाई मैले तेल लगाउने, त्यस कारण केपी ओली सकियो, अब गयो, पतन भयो, अब 5वटा मात्र बाँकी छ उसको। अब हेर्नु अब के गर्ने, अस्ति भर्खर गयो 20वटा मन्त्रीको पदै चैट भयो।
5वटा के बाँकी छ?
अब केपी ओलीसित जम्मा 5वटा पद छ, त्यो पनि केपी ओली सकिने बेला भयो। सकिने बेला केपी ओलीले जे पनि भन्छ, केपी ओलीको पछाडि लाग्यो भने यो देशै खत्तम हुन्छ क्या।
तर प्रचण्ड त यहाँभन्दा 4 वर्ष अगाडि नै सकेको हो नि।
के को प्रचण्डलाई चान्स दिनुभयो तपाईँहरूले? प्रचण्डलाई आलोचना लगाएर भयाभर नचाहिने दोष लगाएर हेर्नु, प्रचण्डलाई दोष लाउने 6 महिना पनि टिक्न नदिने तपाईँहरू हो, सारा जनताहरू हुन्।
हामीले चान्स दिएको हामीले होइन, त्यति बेला तपाईँ ओली पार्टीमा हुनुहुन्थ्यो होइन?
र त्यति बेला काम गर्छु भन्दै अगाडि बढेको थिएँ, 9 महिना पनि तपाईँहरूले चाहिँ प्रचण्ड निकाल्नुभयो। प्रचण्डलाई ल 5 वर्ष केपी ओलीको ठाउँमा भएको प्रचण्ड भएको भए यो तपाईँको यहाँ कल कारखाना उद्योग धन्दा सबै सुरुवात हुन्छ। ल प्रचण्ड जब कुर्सीमा आयो तान्न थाल्ने, काङ्ग्रेस पनि लागि पर्ने हात धोएर, तपाईँको एमाले पनि हात धोएर लाग्ने, अनि तपाईँको चाहिँ सडक तताउने। त्यही भएर कहिले पनि देश सच्चा इमान्दार मदन भण्डारी, राजनेता मदन भण्डारी पछाडि प्रचण्ड हुन्। हेर्नुहोस्, नरनाथ गौतमले झुटो बोले होइन, साँचो बोले हो।
4 वर्ष अगाडि प्रचण्ड चोर देश छोड भन्ने तपाईँ होइन?
आज
ओली पार्टीमा हुँदा
कहिले जिन्दगी ल त्यो प्रमाण ल्याउनुहोस्, म झुन्डिएर मर्छु। ल प्रमाण ल्याउनुहोस्, तपाईँ आएको कुरा गर्नु मिल्दैन। प्रचण्ड भनेको राजनेता हुन्, प्रचण्डलाई हामी मान्छौँ। हेर्नुहोस्, प्रचण्ड भएर तपाईँले आज पनि यो क्यामेरा यसरी खिच्न पाउनु भएको छ खुलेआम। हिजो बुझ्नुभयो, हिजोको यो प्रचण्ड आउनुभन्दा अगाडि तपाईँलाई यत्तिकै खुलेआम फोटो खिच्न दिँदैन थिए, कुरा बुझ्नुभयो नि।
अहिले
तपाईँले यो तपाईँलाई दिउँसै गोली ठोकेर मारिदिन्थे। ल हेर्नुहोस्,
अहिले केपी शर्मा ओली हुँदा पनि हामीले खिच्न त पाइरहेछौँ नि तपाईँको इन्टरभ्यू।
ए बाबा, अब सँगैबाट त लोकतन्त्र आएपछि खिच्न पाइएन भने यो ल्याउनु त को हो त मुख्य भने त प्रचण्ड होइन, तपाईँ हामी होइन, तपाईँ हामी ल्याएको होइन। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुहोस्, एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँलाई म सम्मान गर्छु, तपाईँलाई नराम्रो बोले होइन मैले, एकचोटि राम्रोसँगले संविधान पढेर आउनुहोस् पत्रकार महोदयहरू।
हजुर,
र यो घर घर गाउँ गाउँमा तपाईँहरूले यो चाहिँ अलिकति चलाउनु पऱ्यो क्या। त्यस कारण प्रचण्डले हेप्ने काम नगर्नु, जसले प्रचण्डले हेप्छ म त्यसैले पैसाले हानेर म ठिक पार्छु, कसैले बाँकी राख्नु।
के छ अब भनौँ न, पछिल्लो समय जुन जातीय द्वन्द्वको प्रसङ्गमा थियौँ हामी होइन, अब कसरी अन्त्य हुन्छ?
अन्त्य हुनको लागि तपाईँको त्यही हो। यहाँ तपाईँको यहाँ न्यायाधीशहरूलाई फकाएर तपाईँको यहाँ सुन्न, खड्के ओलीले अहिले तपाईँको चाहिँ के भन्दाखेरि 81 81 करोड छुट्याएको छ गाडीको लागि, यो यातायातको लागि सबै न्यायपालिका किन्न खोजिरहेछ। त्यस कारणले गर्दाखेरि अन्त्यमा प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ, प्रचण्डबाटै सम्भव छ, सबै अन्त्य हुन्छ प्रचण्डबाट।
ए भनेपछि प्रचण्डको सरकार आएपछि यो घटना सकिन्छ।
सबै सकिन्छ, सबै। किन प्रचण्डले ल्याउनुहुन्छ नि, प्रचण्ड ल्याउनुहुन्छ। प्रचण्ड नआएर त यहाँ केपी ओलीले चाहिँ यहाँ अलिकति उ गऱ्यो नि त। त्यस कारणले गर्दाखेरि प्रचण्ड आउनुपर्छ, यो अन्त्य हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, समय दिनुभयो, खुसी।